मेरो नाम चाहिँ आइतन तामाङ। अहिले चाहिँ हाल वज्र एकाडेमीको इसिए इन्चार्जमा काम गर्दै आइरहेको छु सर।
अहिले तपाईँहरू टुर्नामेन्ट खेल्दै हुनुहुन्छ, गोदावरी नगरपालिकाको इन्टर स्कुल टुर्नामेन्ट, कस्तो लागिरहेछ?
फर्स्ट अफ अल चाहिँ पहिलो सुरुमा चाहिँ यो ज्ञानकुण्ड क्लबलाई चाहिँ विशेष गरी धन्यवाद दिन चाहन्छु, ताकि चाहिँ स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई सबै ठाउँमा एकै ठाउँमा चाहिँ ल्याएर चाहिँ यसरी गेम खेलाउनु भएको छ। र अहिलेको यो खेलको माहौल हेरिराख्दाखेरि चाहिँ विद्यार्थी भाइ बहिनीहरूले खेलेको खेल हेर्दाखेरि चाहिँ उनीहरूले आफ्नो वृद्धि विकास गर्नको लागि चाहिँ एकदमै प्रोत्साहन दिइरहेको छ। एकदम रमाइलो भइरहेको छ, एकदम राम्रो भइरहेको छ।
अब मार्च पासमै अवार्ड पाउनुभयो, कतिको तयारी, कति तयारी?
यसमा विशेष गरी अझ स्कुलमा हामीले चाहिँ यो मार्च पास चाहिँ गरिरहेको हुन्छौँ। अनि त्यसै गरी अझ कोच सुनिल सरले पनि यस अलिकति जोड दिनुभएको थियो। हामीले यसैको लागि तयारी भन्नुभन्दा पनि स्कुलमा प्रायः चाहिँ यो मार्च पास गरिरहेको हुनाले पनि हामीले यो जितेको हो जस्तो लाग्छ मलाई चाहिँ।
अहिले यो गेम एउटा क्लबले आयोजना गरेको छ, यो गेम चाहिँ एउटा विद्यालयले आयोजना गर्ने वातावरण कसरी निर्माण गर्ने?
यसको लागि चाहिँ एउटा स्कुलमा चाहिँ एउटा पर्याप्त खेल मैदान हुनुपर्ने जस्तो देखिन्छ सर, ताकि चाहिँ बच्चाहरूले चाहिँ आनन्दसँग चाहिँ खेल्ने रमाउने ठाउँ हुनुपर्ने छ। हेर्दाखेरि चाहिँ कति स्कुलमा त अझ खेल मैदानै पर्याप्त छैन। अनि अलिकति खेल मैदानलाई चाहिँ एउटा स्कुलले एउटा विद्यालय चाहिँ निर्माण गरेदेखि चाहिँ यो विशेष गरी जोड दिएर चाहिँ खेल खेलाउने चाहिँ भयो भने अझ विशेष राम्रो होला।
तपाईँको स्कुलमा त्यो ग्राउन्ड कस्तो छ?
हाम्रो स्कुलमा एरिया त्यही पेरिफेरीको स्कुलमा भन्दा अलिकति खेल मैदान चाहिँ अलिक पर्याप्त छ सर, ताकि चाहिँ बच्चाहरूले चाहिँ फुटबल, बास्केटबल सबै खेल्ने मैदान छ। त्यसै गरी अब हाम्रो बच्चाहरू चाहिँ त्यो खेल्नको लागि चाहिँ अलिकति राम्रो सुविधा छ सर।
गोदावरी क्षेत्रका मान्छेले वज्र एकाडेमीमा चाहिँ किन के चाहिँ विद्यार्थी पठाउने, अभिभावकले चाहिँ आफ्ना छोराछोरी किन पठाउने?
विद्यालयको बारेमा भन्नुपर्दा त्यो एउटा चाहिँ हाम्रो ग्रिन स्कुल हो। यो चाहिँ वज्र भन्ने स्कुल चाहिँ एउटा नेपालको पहिलो हरित विद्यालय भनेर चिनिन्छ। त्यहाँ चाहिँ प्लास्टिकदेखि लिएर हरेक कुरा चाहिँ हामीले त्यसलाई चाहिँ रिड्युस गर्ने, रियुज गर्ने गरिन्छ। अनि यसमा चाहिँ पहिलो सोलर, अनि सोलर युज गरेको छ र बाबु नानीहरूलाई, स्टुडेन्टहरूलाई चाहिँ हामीले प्र्याक्टिकल बेसमा चाहिँ हामीले पढाउने गर्छौँ, ताकि चाहिँ कक्षा कोठामा मात्रै सीमित नराखेर चाहिँ चारवटा त्यो वालभित्र मात्रै नराखिकन हामीले चाहिँ त्यो प्र्याक्टिकलले हामीले पढाउने गर्छौँ। र अहिलेको सिचुएसनमा हेर्दाखेरि चाहिँ पढाइमा किताबमा भन्दा पनि हामीले चाहिँ एउटा क्लासरुममा एउटा कक्षा कोठामा राखेर भन्दा पनि हामीले चाहिँ ओपनली चाहिँ बाहिर लगेर फिल्डमा लगेर पढाउँदाखेरि चाहिँ अलिक बेस्ट हुन्छ भनेर चाहिँ त्यो गरिरहेको छौँ। त्यसैले चाहिँ गोदावरीभित्र रहेको चाहिँ वज्र एकाडेमीमा जुन स्कुलमा चाहिँ विद्यार्थीलाई त्यहाँ चाहिँ अलि फरक तरिकाले चाहिँ पढाउने हो भने चाहिँ त्यहाँ चाहिँ पढाउँदा अझ बेस्ट हुन सक्छ। हस्, धन्यवाद सर।